नमस्कार साथीहरू, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यसभन्दा अगाडिको भिडियोमा एकल स्वामित्व भएको प्राइभेट कम्पनीले सुरु अवस्थाको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउँदा के के विवरणहरू बुझाउनुपर्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। आजको यस भिडियोमा भने हामीले बहुल स्वामित्व भएको प्राइभेट कम्पनीले सुरु अवस्थाको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउँदा के के डकुमेन्ट्सहरू तयार गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। साथीहरू, सुरु अवस्थाको जानकारी कम्पनी दर्ता भएको मितिले 3 महिनाभित्रमा कम्पनी रजिस्ट्रारको कार्यालयलाई अनलाइन माध्यमबाट विभिन्न कागजातहरू बुझाउनु पर्ने हुन्छ र यदि 3 महिनाको म्याद नाग्यो भने त्यसमा हामीले डकुमेन्ट्सहरू ढिलो बुझाएको बापत पेनाल्टी तिर्नुपर्ने हुन्छ। अब हामी सुरु अवस्थाको जानकारीको लागि के के विवरणहरू तयार गरेर कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनुपर्छ भन्ने विषयमा चर्चा गर्छौँ। हामीले एकल स्वामित्व भएको कम्पनीको सुरु अवस्थाको जानकारी विवरण र बहुल स्वामित्व भएको कम्पनीको सुरु अवस्थाको जानकारी विवरणहरू बुझाउँदा केही डकुमेन्ट्सहरू फरक हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब बहुल स्वामित्व भएको कम्पनीको लागि हामीलाई सञ्चालक समितिको निर्णय आवश्यक रहन्छ। त्यस्तै गरी ठेगानाको जानकारी विवरण दिनुपर्छ, सेयर लगतको विवरण दिनुपर्छ, सेयर धनीले सेयर बापत लगाएको रकमको स्रोत के हो भन्ने कुरा खुलाउने लगानीको स्रोत फारम बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी सेयर धनीले पैसा लगानी गरेको प्रमाण अर्थात् कम्पनीको ब्याङ्क स्टेटमेन्ट आवश्यक रहन्छ। त्यस्तै गरी चालु आर्थिक वर्षको लेखा परीक्षक नियुक्तिको जानकारीको विवरण आवश्यक रहन्छ। कम्पनीको सञ्चालक लगत आवश्यक रहन्छ। सञ्चालकहरूको दफा 92 अनुसारको विवरण आवश्यक रहन्छ र यी सबै विवरणहरू तयार गरी हामी निवेदन दिन्छौँ र यदि आवश्यक भएको खण्डमा अख्तियारी पनि हामीले दिनुपर्ने हुन्छ। अब हामी यी सबै कागजातहरू एउटा एउटा गरी चर्चा गर्नेछौँ। साथीहरू, कम्पनी दर्ता गर्दाखेरि सुरुमा कम्पनीको नियमावली तयार गर्नुपर्ने हुन्छ। त्यस नियमावलीको नियम 28 मा हेऱ्यौँ भने कम्पनीको सञ्चालक समिति रहने वा नरहने भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। यदि सञ्चालक समिति रहने हो भने कतिजनाको सञ्चालक समिति रहने हो भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। सोही अनुसार हामीले सञ्चालक समितिको बैठक गर्नुपर्ने हुन्छ। यदि हामीले सञ्चालक समिति नराख्ने हो भने सञ्चालक समितिले गर्ने कार्य कसले गर्ने हो भन्ने कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। सोही अनुसार हामीले त्यहाँ खुलाइएको व्यक्तिले गर्ने एकल निर्णय भनेर यहाँ खुलाउनु पर्ने हुन्छ। यहाँ सञ्चालक समितिको बैठक भनेर लेख्न मिल्दैन। यहाँ नियमावलीमा 28 मा खुलाइएको व्यक्तिको एकल निर्णय भनेर यहाँ खुलाउनु पर्ने हुन्छ। सोही अनुसार सञ्चालक समितिको बैठक बस्ने वा नबस्ने भन्ने कुरा निर्णय हुन्छ। अब हामीले सञ्चालक समितिको बैठकको विषयमा चर्चा गर्दा कम्पनी दर्ता भइसके पश्चात कम्पनीको संस्थापकहरू नै पहिलो सञ्चालक समिति रहन्छन्। भन्नुको मतलब यदि दुईजना मिलेर कम्पनी दर्ता गरेका छन् भने ती दुईजना कम्पनीको सञ्चालक रहन्छन्। सोही अनुसार यो माइनेट तयार गर्नुपर्ने हुन्छ। यसमा यहाँ मिटिङको डेट के हो, त्यसपछि अध्यक्ष को रहन्छ, त्यसपछि कहाँ भयो मिटिङ भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। त्यसपछि हामीले यहाँ यस मिटिङको अध्यक्ष को, त्यसपछि अन्य कुनै सञ्चालकहरू को को हुन् भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। र सञ्चालक समितिको बैठक यो चाहिँ पहिलो बैठक मानिन्छ र यो पहिलो बैठकमा हामीले के गर्नुपर्छ भन्दा सञ्चालक समिति र अध्यक्ष चयन गर्ने, भन्नुको मतलब संस्थापकहरूमध्येबाट यो मिटिङको लागि कसलाई अध्यक्ष राख्ने भन्ने कुरा र को कसलाई सदस्य राख्ने हो भन्ने कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। त्यस्तै गरी कम्पनी दर्ता भएको र कम्पनीको कार्यालय स्थापना भएको यो जानकारी सेयर धनीलाई र कम्पनी रजिस्ट्रारको कार्यालयलाई गराउने भन्ने कुरा 2 नम्बरमा खुलाइएको हुन्छ। त्यस पश्चात कम्पनी दर्ता गर्दा कम्पनीको प्रबन्ध पत्रमा चुक्ता पुँजी कति राखिएको हुन्छ, सोही अनुसार हामीले त्यस कम्पनीका संस्थापकहरूलाई रकम माग गर्नुपर्ने हुन्छ। त्यो माग गर्ने कुरा हामीले 3 मा खुलाइएको हुन्छ र अन्य कुनै विषयहरू छन् भने सोही अनुसार हामीले अगाडि राख्दै जानुपर्ने हुन्छ। र त्यस पश्चात हामीले पहिलो सञ्चालक समितिको बैठक बसेपछि हामीले यहाँ माग गरे बमोजिम त्यसपछि संस्थापकहरूले सेयरको पैसा कम्पनीको खातामा जम्मा गर्छन्। त्यसपछि हामीले फेरि के गर्नुपर्छ, दोस्रो सञ्चालक समितिको बैठक राखेर हामीले सेयर रकम दाखिला भएको नभएको कुरा यहाँ खुलाइन्छ।
यदि उहाँहरूले दाखिला गर्नुभएको छ भने कति कति रकम दाखिला गर्नुभएको छ हामीले यहाँ त्यसको जानकारी गराइन्छ र उहाँहरूले दाखिला गरेको रकम बमोजिम हामीले उहाँहरूलाई सेयर बाँडफाँड गर्छौँ। उहाँहरूले लिने सेयर कतिदेखि कतिसम्मको हो त्यो खुलाइन्छ र उहाँले कति रकम भुक्तानी गर्नुभयो त्यो कुरा यहाँ खुलाइन्छ। यदि कुनै रकम बाँकी छ भुक्तानी गर्न भने यहाँ खुलाइन्छ। सोही अनुसार हामीले 1 र 2 को निर्णयहरू गरिन्छ। त्यस पश्चात कम्पनी दर्ता भएको आर्थिक वर्षको लेखा परीक्षक नियुक्ति सञ्चालक समितिले गर्छ। ख्याल गर्नुहोला, कम्पनीको पहिलो लेखा परीक्षक सञ्चालक समितिले गर्छ। त्यस पश्चात दोस्रो र त्योभन्दा पछिका सबै वार्षिक साधारण सभाले गर्ने गर्छ। तसर्थ पहिलो लेखा परीक्षक सञ्चालक समितिले छनौट गर्छ। सोही अनुसार कम्पनीको पहिलो आर्थिक वर्षको लेखा परीक्षक को रहने हो र लेखा परीक्षकलाई कति पारिश्रमिक दिने हो भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। र यदि अन्य कुनै विषयहरू छन् भने सोही अनुसार विवरणहरू राख्दै जान सकिन्छ। तर कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनको लागि हामीले यति मात्रै जानकारी भएको विवरण बुझाउँदा हुन्छ। अब हामी सेयरधनीको दर्ता किताबमा जान्छौँ। अब हामीले यो मिटिङ अनुसार यहाँ सेयरधनीले कति कति रकम बुझाए र कति बाँकी छ भन्ने कुरा हामीले यहाँ खुलाउँछौँ। यहाँ सेयरधनीको नाम ठेगाना रहन्छ, त्यसपछि सेयरधनीको बाबुको नाम, यदि फिमेल हुनुहुन्छ भने पतिको नाम पनि खुलाउन सकियो। त्यस्तै गरी उहाँको नागरिकताको डिटेल, त्यसपछि सेयर किता हामीले उहाँलाई कतिदेखि कतिसम्म दिने हो त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। जस्तै हामीले 1 देखि 1000 सम्म दिने हो भने जम्मा 1000 सेयर, यदि एउटा सेयरको 100 रुपियाँ हो भने जम्मा जम्मी दाखिला गर्नुपर्ने रकम 1 लाख हुन आउँछ। तर यदि उहाँले 50,000 मात्रै दाखिला गर्नुभएको छ भने भुक्तानी हुन बाँकी 50,000 रहन्छ। तर यदि 1001 देखि 2000 सम्मको 1000 किता मध्येको उहाँले 1 लाख रुपियाँ नै जम्मा गर्नुभएको छ भने भुक्तानी हुन बाँकी रकम यहाँ रहँदैन। त्यस्तै गरी हामीले यही अनुसार सेयर लगत तयार गर्नुपर्ने हुन्छ। अब हामी लगानीको स्रोत खुलेको विवरणमा जान्छौँ। यसमा यहाँ सेयरधनीहरूले कति कति रकम भुक्तानी गर्नुभयो त्यसको स्रोत खुलाउनु पर्ने हुन्छ। उहाँहरूको नाम ठेगाना रहन्छ, लगानी कति गर्नुभयो र यहाँ लगानीको स्रोत के हो, पैतृक हो कि व्यावसायिक आय हो कि अथवा अन्य केही छ स्रोत भने त्यो स्रोतहरू यहाँ खुलाउनु पर्ने हुन्छ। सबै सेयरधनीको यहाँ जानकारी हुनुपर्छ। अब हामी दफा 184 बमोजिमको कार्यालय स्थापनाको जानकारीको सम्बन्धमा कुरा गर्दा कम्पनी दर्ता गर्दा प्रबन्ध पत्र अथवा नियमावलीमा यहाँ ठेगानाको बारेमा खुलाइएको हुन्छ र सोही ठेगाना बमोजिम हामीले यहाँ विवरण भरेर कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनुपर्छ। तर यदि केही गरी कम्पनी त दर्ता गरियो एउटा ठेगाना राखेर, मानौँ कि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 राखेर हामीले कम्पनी दर्ता गऱ्यौँ, तर हामीले पछि अफिस राख्ने बेलामा कामनपा 15मा राख्यौँ भने के गर्ने भन्दा हामीले 3 महिने विवरण बुझाउने बेलामा कामनपा 10 राखेर 3 महिने विवरण बुझाउने, त्यसपछि हामीले प्रबन्ध पत्र र नियमावली संशोधन गरेर ठेगाना कामनपा 15 राख्नुपर्ने हुन्छ। अब लेखा परीक्षक नियुक्तिको सम्बन्धमा त्यो सञ्चालक समितिको माइन्युट अनुसार हामीले कसलाई लेखा परीक्षक नियुक्ति गरेका थियौँ त्यो सबै विवरणहरू यहाँ खुलाउनु पर्ने हुन्छ। सोही अनुसार हामीले एक कपी कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउँछौँ भने एक कपी हामीले नियुक्ति पत्र लेखा परीक्षकलाई पनि दिनुपर्ने हुन्छ। अब कम्पनीको पहिलो बैठकको सञ्चालकहरू को को हुन् भन्ने कुराहरू सञ्चालकको दर्ता किताबमा खुलाइन्छ। उहाँहरूको नाम ठेगाना राखिन्छ, बाबु वा पतिको नाम लेखिन्छ, त्यस्तै गरी नागरिकताको प्रमाणपत्रको नम्बर लेखिन्छ। त्यसपछि पहिलो सञ्चालक समितिको सञ्चालकहरूको पदावधि भने प्रथम साधारण सभासम्म मात्रै रहन्छ। भन्नुको मतलब यी सञ्चालकहरू प्रथम साधारण सभाको लागि मात्रै सञ्चालक रहन्छन्। त्यसपछि प्रथम साधारण सभामा परिवर्तन पनि हुन सक्छन् र यदि यिनै रहने हो भने सोही सञ्चालकहरू अनुमोदित हुनुपर्ने हुन्छ र हामीले यसरी सञ्चालकको दर्ता किताब तयार गर्छौँ। त्यसपछि हरेक सञ्चालकहरूको दफा 92(1) बमोजिमको यो विवरण तयार गरेर कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। यसमा यो जानकारीहरू भएको वा नभएको कुरा खुलाउनु पर्ने हुन्छ। यसरी हरेक सञ्चालकहरूको विवरण तयार गरेर बुझाउनु पर्ने हुन्छ।
त्यसपछि हामीले सबै विवरणहरू तयार गरेर एउटा निवेदन बनाउँछौँ। निवेदन बनाएपछि हामीले सबै डकुमेन्टको साथमा अनलाइन अपलोड गर्नुपर्ने हुन्छ। यदि हामीलाई सेयर लगत आवश्यक छ भने निवेदनमा सोही अनुसार हामीलाई सेयर लगत पनि चाहियो भनेर खुलाउनु पर्ने हुन्छ। यदि सेयर लगत आवश्यक छैन, हामीले जस्ट जानकारी मात्रै दिने हो 3 महिने विवरणको भनी यो कुरा नराखिकन हामीले यतिसम्म मात्रै विवरण तयार गरेर डकुमेन्ट बुझाउन सक्छौँ। यदि कम्पनीको सञ्चालक कोही आफै जाने हो अद्यावधिक पत्र लिन अथवा सेयर लगत लिन आफै जान्छ भने अख्तियारनामा उसको नाममा हुनुपर्छ, किनकि कम्पनीमा सञ्चालकहरू हुन्छन्, धेरै हुन्छन्। अब उनीहरू सञ्चालकहरू मध्येबाट कुनै एक सञ्चालक पनि जान सक्यो अथवा अन्य कुनै व्यक्तिलाई पनि पठाउन सकियो। सोही अनुसार यहाँ को जाने हो कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो व्यक्तिको नाम लेख्नुपर्छ, उसको दस्तखत यहाँ चाहिन्छ। त्यसपछि त्यो व्यक्तिको नागरिकताको प्रतिलिपि अथवा अन्य कुनै राष्ट्रिय परिचय पत्रको प्रतिलिपि पनि सँगै अपलोड गर्नुपर्ने हुन्छ र त्यो व्यक्ति कम्पनी रजिस्ट्रारको कार्यालयमा जाँदा त्यो कागजातहरू लिएर जानुपर्ने हुन्छ। यसरी हामीले कागजात तयार गरिसकेपछि अब मुख्य कुरा आउँछ मिति के राख्ने भन्ने सम्बन्धमा। अब यहाँ हरेक डकुमेन्टमा मितिहरू उल्लेख गर्नुपर्ने हुन्छ। अब हामीले कागजात तयार गर्दाखेरि यो मिति मिलाउन जानेनौँ भने कम्पनी रजिस्ट्रारको कार्यालयले त्यो हाम्रो निवेदनलाई रिजेक्ट गरिदिन्छ। तसर्थ अब हामीले मिति कसरी राख्ने भन्ने विषयमा चर्चा गरौँ। मिति राख्नुभन्दा पहिले हामीले एउटा लाइन ग्राफमा केही बुझौँ। जस्तो यहाँ कम्पनी रजिस्टर भयो, त्यसपछि यो 3 महिनाको पिरियड भयो। कम्पनी रजिस्टर भइसकेपछि हामीले यो 3 महिनाको अवधिभित्रमा हामीले पहिलो सञ्चालक समितिको बैठक राख्छौँ। यहाँ के गर्छौँ, संस्थापकहरूसँग सेयर बाबतको पैसा माग्छौँ। त्यसपछि दोस्रो बैठकमा के हुन्छ, दोस्रो बैठकमा गएर यहाँ माग गरे बमोजिमको पैसा आयो आएन, यदि आएको छ भने सोही बमोजिम हामीले उनीहरूलाई सेयर बाँडफाँड गर्छौँ, सेयर दिन्छौँ र यही मिटिङमा हामीले अडिटर पनि छनौट गर्छौँ। त्यही भएर डेट राख्ने बेलामा यही बमोजिम डेट मिलाएर राख्नुपर्ने हुन्छ। जस्तो फर्स्ट बोर्ड मिटिङको डेट पहिला आउने भयो, त्यसपछि सेकेन्ड बोर्ड मिटिङको डेट आउने भयो र सोही अनुसार अडिटर छनौट गरेको र अडिटरलाई नियुक्ति पत्र दिएको डकुमेन्ट्समा त्यही अनुसारको डेट राख्नुपर्ने भयो। अथवा हामीले डेटको सहजताको लागि पहिलो बोर्ड मिटिङको डेट एउटा राखेर त्यसपछिका अरू सबै कागजातहरूको डेट एउटै राख्न सक्छौँ। जस्तो हाम्रो 10 गते मानौँ कि वैशाख 1 गते दर्ता भयो कम्पनी, हामीले असारको 10 गते फर्स्ट बोर्ड मिटिङ राख्यौँ, त्यसपछि असारको 25 गते दोस्रो बोर्ड मिटिङ राख्यौँ र 25 गते नै अडिटर अपोइन्ट गऱ्यौँ। 25 गते नै हामीले लगानीको स्रोतको विवरणको डेट राख्यौँ। त्यस्तै गरी हामीले सेयर लगत पनि त्यही डेटको राख्न सक्यौँ, अख्तियारी र निवेदन त्यही डेटको राख्न सक्यौँ, दफा 184 को डेट पनि त्यही राख्न सकिन्छ, सञ्चालक लगत र दफा 92 को डेट पनि त्यही राख्न सक्छौँ र लेखा परीक्षक नियुक्तिको पनि हामीले त्यही डेट राख्न सकिन्छ। जस्ट हाम्रो पहिलो माग गरेको रकम माग गरेको बोर्ड मिटिङको मात्र डेट एउटा रहने भयो र बाँकी सबै कागजातको डेट अर्को राख्न सकिन्छ। यसरी हामीले बहुल स्वामित्व भएको प्राइभेट कम्पनीको सुरु अवस्थाको जानकारी विवरण तयार गर्छौँ। अब यो विवरण अनलाइन कसरी अपलोड गर्ने भन्ने विषय हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोला। आजको भिडियो सहयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्य कुनै जिज्ञासाहरू छन् भने तलको कमेन्ट सेक्सनमा लेख्नुहोला। हामी अर्को भिडियोमा विस्तृत उत्तर लिएर आउनेछौँ। धन्यवाद।